मौरीको वंशवृद्धिको क्रममा केही मौरी तथा पुरानो रानुसहित घारबाट छुटेर जाने अवस्थालाई हुल निर्यास अथवा गोला फुट्ने भनिन्छ। यो मौरीको प्राकृतिक नियम हो। यसरी नै मौरीको वंशवृद्धि हुन्छ। एउटा स्वस्थ गोलाबाट एउटै मौसममा 1 देखि 8 पटकसम्म हुल छुटेको देखिएको छ। यसरी हुल छुट्नेलाई हुल निर्यास, भेर फाट्ने आदि नामले पनि चिनिन्छ। आउनुहोस् आज हुल निर्यास र त्यसको रोकथामको उपाय के के छन् त्यस विषयमा केही चर्चा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हुल निर्यास ठाउँ अनुसार फरक फरक भए तापनि यो प्राय फागुन, चैत तथा असोजदेखि कार्तिक महिना र मङ्सिर महिनासम्म पनि हुन्छ। तर नेपालको जुम्ला, हुम्ला, कालीकोट जस्तो उच्च पहाडी क्षेत्रमा असार, श्रावण र भद्र महिनामा पनि हुने गर्छ। हुल निर्यास प्राय दिउँसोतिर मौसम सफा भएको बेला हुन्छ। हाम्रो देशमा विभिन्न भागको तापक्रम फरक फरक हुने हुँदा त्यहाँ फुल्ने वनस्पति अनुसार पनि हुल निर्यास समय फरक पर्छ। हुल निर्यासका लक्षण विशेष गरी दुई प्रकारका छन्। एउटा घार बाहिरको लक्षण हुन्छ भने अर्को घारभित्रको लक्षण देखिन्छ। घार बाहिरको लक्षण भन्नाले भाले मौरीको सङ्ख्या बढी भएपछि घार बाहिर भाले मौरी उडेको देखिन्छ। साथै भाले मौरी कोषको ढक्कन र अवतरण तक्तीमा देखिन्छ। त्यस्तै घारको प्रवेशद्वार वरिपरि मौरीको गाँड लाग्ने गर्दछ, अर्थात् मौरी थुप्रिएर झुप्पा भएर बस्छ। त्यस्तै घारभित्रको लक्षण भन्नाले हुल निर्यास स्थिति आरम्भ भएदेखि कर्मी मौरीले रानु मौरीलाई चाकामा बढी घुम्न विवश पार्दछ। त्यस्तै रानु तथा अन्य मौरीहरूमा तालमेल कम हुन्छ। भाले मौरीको कोष तथा भाले मौरीहरू प्रशस्तै देखिन्छन्। त्यस्तै रानु कोषहरू देखा पर्छन्। रानु कोष भन्नाले फ्रेमको तल्लोपट्टि साइडतिर गाईको थुन आकारको कोषहरू देखिन्छन्। त्यस्तै रानुले फुल एकदम कम पार्छिन् अथवा फुल पार्न बन्द गर्छिन्। हुल निर्यासका कारणहरू। मौरीको वंशानुगत गुणबाट हुल निर्यास बढी हुने गर्छ। यो उनीहरूको पैतृक स्वभाव हो। त्यस्तै मौरी घारमा ठाउँको अभावले गर्दा हुल निर्यास हुने गर्छ। मौसमका प्रभावबाट घारमा रानु कोष निर्माण हुने गर्छ। भाले कोष निर्माण गरी हुल निर्यास पनि हुन्छ। अर्को कारण भनेको रानु मौरी बुढी भई हुल निर्यास पनि हुने गर्छ। हुल निर्यास रोक्नको लागि भाले कोषलाई काटेर निकालिदिने, रानु कोष जुन कि चाकाको तल्लो भागमा बनाएको हुन्छ त्यसलाई काटेर नष्ट गरिदिने। यो एउटा हुल निर्यास नियन्त्रण गर्ने सबभन्दा उत्तम उपाय हो। त्यस्तै हुल निर्यास रोक्नको लागि मौरी घारमा खाली ठाउँ छन् भने अर्को चौकोस थप्दै जानुपर्छ, जसले गर्दा रानु मौरीलाई काम गर्ने ठाउँ हुन्छ। घारमा खाली ठाउँ नभएमा ती घारको बच्चा भएको चाका अरू घारमा दिने र त्यस घारमा फुल बच्चा नभएका खाली चाका दिएर पनि रानुलाई थप काम लगाउन सकिन्छ। यसले गर्दा हुल निर्यास रोकथाम गर्न पनि सकिन्छ। त्यस्तै हुल निर्यास हुने बेला थाहा पाएपछि दक्ष मौरी पालकले त्यस्ता गोलालाई छुट्याई अर्को नयाँ गोला बनाउन पनि सकिन्छ। कुनै कुनै मौरीको वंशमा धेरैभन्दा धेरै हुल छुटेर जाने गर्दछ। यदि समयमै व्यवस्थापन गर्न सकिएन भने हुल छुट्दा छुट्दै मौरी थोरै थोरै सङ्ख्यामा कमजोर गोला भइरहन्छ, जसले गर्दा मौरी गोला नै नासिने सम्भावना प्रबल रहन्छ। त्यसैले मौरी गोला छुट्ने समयमा हप्तैपिच्छे अवलोकन गर्नुपर्ने हुन्छ। मौरी गोला बलियो नबनाइकन मह उत्पादन, बलियो घार विभाजन गर्न नसकिने हुँदा हुल निर्यासलाई रोक्नुपर्ने हुन्छ।
अबको यो फागुनदेखि चैत वैशाखसम्म हुल छुट्ने समय भएको हुँदा तपाईहरूले पनि आफ्नो मौरी घार बलियो राख्नुहोला, साथै अनावश्यक हुल छुट्ने मौरीलाई नियन्त्रण गर्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।